नेपाली साहित्यको हास्यव्यङ्ग्य फाँटमा उदाएका एक अद्वितीय तारा भैरब अर्यालको विक्रम सम्वत 2022 मा प्रकाशित हास्यव्यङ्ग्य संग्रह जय भुँडीबाट साभार तेस्रो कृति लाहुरेको यात्रासंस्मरण प्रस्तुत छ। लाहुरेको यात्रासंस्मरण। एक त आफ्नो जातै वीर, दोस्रो वीरबहादुरको झनाती, तेस्रो नामै मेरो वीरबल पाँडे। अब म कत्रो वीर हुला भन्नै पर्दैन। त्यसमाथि पनि नेपालको नाइटैमा जन्मेको कान्तिपुरे काजी भनेपछि त कुरै खलास। त्यसैले त वीरधाराको कलकल जल वीरगन्जे ताप्केमा उमालेर सुर्क्याइदिएपछि कहिलेकाहीँ भोजन र सोजन मेरो भोक त स्वयं भकुरिएर भागिहाल्छ। आखिर भुँडी भर्नुसम्मै त हो। बल र तागत भन्ने वस्तु त बाबु बाजेको नामैदेखि टाँसिएर आएको छँदैछ नि। कत्रा कत्रा युद्ध महायुद्धमा वीरता देखाउन सक्नेको सन्तान एक बटुको खोले पियोस् वा हाफ प्लेट छोलेको भरमा जियोस्, यति मामुली कुरामा के को खोजी नीति? अझै मेरो वीरतामाथि विश्वास छैन भने हेर्न आउनुहोला। बाजेले बर्माको लडाईँमा वीरगति प्राप्त गरी कमाएको वीरचक्र अहिलेसम्म चुलो माथिको दलिनमा घुसारेको छँदैछ। त्यसैले त हो, रोग लागेको बेलामा पनि सौभाग्य मिले वीर अस्पतालै पुरै पुग्न पाइन्छ, जहाँ औषधिले रङ्गिएको उही वीरधाराको निर्मल जल कैयौँ वीरहरूले प्रत्येक दिन सित्तैमा सुर्क्याउन पाउँछन्, जसमध्ये म पनि एक हुँ। तर मेरा कुनै कुनै साथी यस्ता निर्दोष छन्, वीरको अस्पताल पुग्न छाडेर रोगाएको एक महिना नहुँदै डाक्टर पूजा गर्न थाल्छन्। यो कुरा मलाई पटक्कै मन पर्दैन र म भन्छु, नामर्दको ओखती पो नमर्दै हुन्छ त, मर्दको ओखती मर्दा भोलिपल्टसम्म गरे हुन्छ बाबै। कतिपय साहित्यकार, कलाकार आदिले समेत अवलम्बन गरेको यो सिद्धान्त आफूले छाड्ने कसरी? आखिर बेकार भए पनि म एउटा कार हुँ, लुरे भए पनि वीर जातिको आकार हुँ। आजको आर्थिक युगमा आर्थिकै दृष्टिले हेर्ने हो भने पनि मेरो सिद्धान्त रामबाण जस्तो छ। मर्दको दसवटी हुन्छन् भन्ने हाम्रो लौकिक आदर्श मुताबिक एउटा भालेलाई दसवटीसम्म पोठी गुटमुट्याउने लाइसेन्स समाजले दिएकै छ। यो विख्यात मर्दताको फलस्वरूप चुलै पछि खोलिएकी पुत्र पुत्री प्रोडक्सन बहुपत्नी लिमिटेडका शाखाहरूबाट धडाधड उत्पादन गरे साराका साराले भोक लाग्ने बित्तिकै खान र रोग लाग्ने बित्तिकै उपचार गराउन थाल्यो भने भोलिदेखि आकाशतिर फर्केर फुलौरा वर्षलान् कि भनी मुख बाउन नपर्ला भन्ने के ग्यारेन्टी? वीर भएकोले इलम उद्योगको पिर गर्नपट्टि लागेन त, कि दाउरे बन कि लाउरे बनमै जम्बा मर्दी संस्कारमा हुर्कियो अहिलेसम्म। अनि भन्नुहोस्, मैले झैँ रोग भोकलाई स्वातन्त्र्य नदिने हो भने आखिर पोखरा भर्ती केन्द्र जस्तै लमजुङ भर्ती केन्द्र समेत खोल्नु पर्यो भने? लौ, म कुरो गर्न लागेको त सोझै हो, तर अतिथि इन्जिनियरहरूले बनाइदिएको बाटाघाटाको नक्सा झैँ दसतिर टेढिएर लम्किन गएकोमा माफ राख्नुहोला। मुख्य कुरो के भने यत्रो वीर भएर पनि अहिलेसम्म गोडामा एक जोर लाउरे जुराफ पर्न सकेको छैन। हुन त नामको लागि एउटा काम गर्नुभन्दा नामको लागि 17वटा सलाम गर्नु आजको सभ्यता हो। तर एक बारको चोलामा झोला बोकेर लाहुरै नगरी के मर्नु जस्तो लागेर आयो। तन्नेरीमा लाहुर नपस्ने र बुढ्याइमा काशी नबस्ने नेपाली गति पर्दैन भन्छन्। हुन पनि वीरको छाउरो भएपछि फ्याउरो झैँ के आफ्नै घरमा लुते धन्दामा लाग्नु त। ल, कुरो त फेरि मन्त्रीज्यूको भाषण जस्तै उही पो दोहोरियो। आखिर जति भूमिका भट्ट्याए पनि म जान लागेको थिएँ लाहुर। त्यसैले इस्टकोटको टाँक लगाएर खुकुरीवाल टोपी छड्के पारेँ। अलिअलि सामल तुमलको झोला भिरे हिँडे। तपाईँलाई के ढाँटौँ कुरा, जति ढाँट्ने साउलाई नै ढाँटी गोजीमा जमाएको थिएँ गोडा सोरेक रुपियाँ। त्यही पनि साटसुट पार्दा ठ्याम्मै भयो 10को नोट। पैसा मात्रै भनेर हुन्छ? देशी पैसा, हामी कहाँबाट मसिना चामल झिकाउने पैसा, हाम्रो पैसा उताबाट उसिना चामल बेसाउने पैसा। जे होस्, आफूलाई त चाहेको थियो नयाँ ठाउँमा जान नयाँ पैसा। आखिर पुग्नुसम्मलाई त हो। लाहुर पुग्ने बित्तिकै त वीर नेपाली आएको भनेपछि नोटको माला लिएर स्वागत गरिहाल्छन्। त्यसैले आनेकाने कुरा नहेरी कालधाराबाट म लुसुक्क निस्केर पुगिहालेँ सुन्धारा। ओहो बिरल बाबु कता नि? बसमा उक्लिने बित्तिकै सुन्यो एउटा बुढी स्वर। यसो हेर्छु त आफ्नै भक्तिनी बजे। दुई तिनवटी तरुनीको माझमा बसेर रामनामी टाउकोमा राखेर रुद्राक्ष घुमाइरहेकी। म त लाहोरतिर, आमै कता नि? मैले सोधि नसक्दै बुढी थोते मुख नचाउँदै भन्न थालिन्। कहाँ हुन्थ्यो, उनै विश्वनाथ बाबाको पाउमा त हो नि। यी नानीहरूले पनि कहाँ साह्रै शास्ति पाएछन्।
अनि अनाथ बाबाको विश्वनाथ भनेर उतै लिएर हिँडेकी। एउटीलाई सासूले नसहेर छुट्टी, अर्कीको पोही लाहुर। बुढी परी लाउँदै थिइन्, बिचैबाट अर्का एउटा भलादमीले पक्क भन्यो, कुरो राम्रो, विश्वनाथ बाबालाई सधैँ भेटी मात्र कति चढाउनु त, कहिलेकाहीँ केटी पनि चढाइदिनै पर्छ। यसबाट एकतिर चेलीबेटीको उद्धार हुन्छ, अर्कोतिर आफ्नो दाल रोटीको समस्यै टर्छ। भलादमीले यो कस्तो कुरा गरेका हुन्? म त लक्क न बक्क भई जिल्लिँदै थिएँ। बुढी आमे भने जिस्क्याइएको जड्या झैँ पाखुरा खैँचेर सराप्न थालिन्, तीर्थ जान लागेका मेरा छोरीबेटीसँग आँखा जुदाउने त लुठालाई पख्लास। वास्तवमा त्यो बिचरो भलादमीले आँखा जुदाएकै थिएन है, नभएको कुरा भन्नु पाप लाग्छ। तर बुढी किन किन त्यसै रन्किन् र मसँग भन्न थालिन्, हेर्नुहोस् न बाबु, के मैले यी केटीहरूलाई भगीरथीमा बगाइदिउँला त? भलादमीले भने, भगीरथीमा बगाए त केही थिएन, माझीले उतार्थ्यो, तर चचार पाथी चनामा मेलाउली भन्ने पो डर त। यो औडे खौडे कुरा के हो? मैले भने आधुनिक साहित्य जस्तै सबै बुझेर पनि केही बुझ्न सकिनँ। असार साउनको माटो, बाइरोडको बाटो, ड्राइभर रमले रन्न, ट्रक यात्रुले टन्न, अब चाहियो के र? एकछिन त थचार थचार धक्कम धक्काले निकै स्वाद चखाएको थियो, तर जति जति ट्रक उमो उमो लाग्दै गयो उति उति आफ्नो हंस भने उँधो उँधो हुँदै आयो। तैपनि वीरको यात्रा वीरतामै माफिक हुन्छ भन्दै बुढीका चेलीबेटीलाई म आश्वासन दिँदै थिएँ, तीर्थ जानेकालाई के को डर, बाँचे वाराणसी मरे अमरावती। तर नढाँटिकन भनौँ भने आफूलाई चाहिँ सन्देहै थियो। बाँचे त म लाहुर पुगिहाल्छु, मरे कहाँ पुग्छु, स्वर्ग कि नरक? स्वर्गै पुग्न त अमरावती इन्सुरेन्स कम्पनीका एजेन्ट बाजेहरूलाई खिर खुवाएकै छैन। जे होस्, वीर जातिको सन्तान भएकोले बाबुबाजेले कमाइदिएको नामकै भरमा चित्रगुप्तले कमसेकम सेकेन्ड क्लास सिट त कसो नदेलान्। म आफ्नै सोचाइमा एकसुर थिएँ। पछाडिबाट कोट्याउँदै एकजना साउजीले भने, तपाईँ लाहुर जाने भए त्यतातिर रायोको सागको माग विचार गर्नुहोला है, नभए एजेन्ट बनेर प्रचार गरे कमिसन पनि दिउँला। मेरो व्यापार चान्चुने छैन, बुझ्नुभयो? यसपालि मात्रै 5000को साग निकासी भयो। आफ्नो मूल राष्ट्रिय तरकारी पनि विदेश निकासी गर्ने साहुको कुरा सुन्दा भने मेरो साह्रै चित्त दुख्यो र भनिहालेँ, बिहान बेलुका अरू थोक केही नपाए पनि डुकुको झोलसित ढिँडो पुकु पुकु निल्न सकिन्थ्यो। त्यही डुकु पनि निकासी गरिदिएपछि त तरकारी मात्रै होइन, भोलिदेखि तिउनकै समस्या त पर्दैन। साहुले बिचैमा कुरा काट्दै भने, तिउनको समस्या झन् टर्छ, गहिरेर हेर्नुहोस् त, यताबाट सागका मुठा पठायो, उताबाट सब्जीको डिब्बा झिकायो, मिठोको ठाउँमा मिठो, छिटोको ठाउँमा छिटो, कुरा बुझ्नु भएन? यस्तै हुन्छ चतुरहरूको व्यापार। साहुको कुरा मलाई मनासिबै लाग्यो। आजको जमानामा पनि उहाँको झिलिमिली रेडिमेड सब्जी खान छोडेर टुकुचामा पखालेको डुकुचा को केलाइरहोस्? सरकारी काममा होस् कि तरकारी खानमा होस्, सबैतिर छिटो छरितोपनको आवश्यकता छ आज। आधुनिक सभ्यता भनेकै यही नै हो। साउजीसित कुरा गर्दा गर्दै आफू त सात घुम्तीमा हारा बारा तोरी गर्दै घुम्न पुगिसकिएछ। भक्तिनी बुढिया राम राम भन्दै थिइन्, तर ड्राइभर हराम परेकोले ट्रक झन्झन बेगसित घुम्न थाल्यो। घच्चाघच्ची गर्दा गर्दै लागेछ क्यार चौधरीज्यूलाई। कालो कालो अनुहारलाई रिसले झन् कालो पार्दै झपारिहाले। पहाडिया लोग मूर्ख होते हैं, सड़क बनवा दी है हम लोगों ने, घच्चा देते हैं हमें ही, जरा सम्मान के कायदे सिखो। आफूले त पक्की भाषा जानेको भए पो बुझ्नु, पक्की बात गर्न पनि कि लाउरे हुनुपर्छ कि जोगी हुनुपर्छ यहाँ। तैपनि शिष्टतापूर्वक चौधरीज्यूलाई भने, बाटोमा कहिलेकाहीँ घच्चा लाग्छ हजुर, नरिसाउनुहोस्। चितुवाका जस्ता आँखा एकपटक तरेर उनकी श्रीमतीले भनिन्, आइन्दा ऐसा मत करना, कहाँ जा रहे हो, हमारे यहाँ नौकर बैठेगा। यो कुराले भने मलाई यस्तरी रनक छुटायो कि फटकारेर भनिदिएँ, म त लाहुर पस्न बसेको पो त, तिमी कहाँ नोकर बस्छु? बैठोगे त तुम्हें हम दरवान भी बना देंगे भनी चौधरनी भाउजू आँखा नचाउँदै थिएँ। म फर्क्क फर्केर पुगेँ अर्कै छेउमा। प्राणवायु अपानवायु दुवै समान भएकाले ट्रकभित्र सास फेर्न पनि मुस्किल परिरहेको थियो। घुइँचोले कुन कसको सिट हो, को को कहाँनिर छन् पत्तै भएन। मानव संसार सागर त्यहीँ थियो। त्यसैले मलाई लागिरहेको थियो लाहुरबाट फर्कँदा त म यो भद्रगोलमा के बस्थेँ। त्यति बेला आफूसित रुपियाँको ब्याग हुन्छ, स्वास्नीलाई ल्याइदिएका लुगा गहना हुन्छन्, के के हुन्छन् के के सम्झेर के साध्य। देश भनेको देशै हो। धन हुने बाबु साहेबहरूको राख्न जाने ठाउँ पनि उहीँ, नहुनेहरूको कमाउन जाने ठाउँ पनि उहीँ। दाजुभाइसित झगडा परे झिटी झाम्टा जिम्मा दिने पनि उतै, बाबुआमाले गाली गरे पाखुरा खैँचन पाइने पनि उतैबाट। कस्तो विचित्र ठाउँ होला त त्यो। मैले गम्दा गम्दै ट्रक त पुगिसकेछ रक्सोल। उत्रिने बित्तिकै विभिन्न थरी उर्दी पोसाक लगाएहरूले बाबुजी इधर उधर भन्दै मलाई छोपिहाले। वीर नेपाली भनेपछि स्वागतार्थी पनि कति कति आएका ए।
मैले नेप्टाइ भए पनि आफ्नो नाक फर्सी जस्तो पारी फुलाएँ। तर फसाद चाहिँ के पर्यो भने सबैले तानेपछि जाने कतातिर। ससुराली भिन्न भएको साल 16 श्राद्धको श्राद्धमा गएको ज्वाइँलाई जस्तो अप्ठ्यारो पर्यो आफूलाई त। क्या हो ए बिरबल भान्जा, तिमी पनि यहाँ? त्यही नजिकबाट आफ्नो मामाको स्वरले मलाई झसङ्ग पारिदियो। ओहो मामा, तिमी पनि यहाँ? मामालाई झम्टँदै मैले पनि सोधिहालेँ, उता लाहुर गएको भन्थे, यहीँ हो कि क्या हो लाहुर? मलाई आफूले तानिराखेको रिक्सामा बस्ने अनुरोध गर्दै मामाले भने, तिमी अलि सोझा छौ भान्जा, नेपालीको निम्ति डाँडो काटे कि लाहुर, तिमी कता नि? मैले चकित भावमा जवाफ दिएँ, म पनि लाहुरतिर लागेको। लाहुर त लाहुर, तिमी साँच्चीकै लाहुर पुग्न आँटेछौ? पोको पन्तरो खोइ? यताउति हेरेर झपार्दै मामाले भने। नभन्दै पोको पन्तरो त अर्कै स्वागतार्थीले अघि नै लगिसकेछ, अब कहाँ कसलाई समाउन जाने त लौ? फ्याँकिदियो यो टोपी सोपी। यता टोपीको दर्शन पाएपछि पोको मात्रै होइन, पोकोवालालाई नै बोको झैँ घिच्याएर बेचिदिन बेर छैन बाबै। मामाको यो व्याख्यान मैले केही पनि बुझ्न सकिनँ, तैपनि टोपी फुकालेर रिक्सामा बसेँ। मामा सोध्दै गए, अब के गर्छौ त? रिक्सै चलाउँछौ भने मामा भानिजको काम कुरो मिलिहाल्यो। होइन, म त नोकरी नै गर्छु भन्छौ भने कुनै होटलमा बेरा खाली छ कि बुझ्नु पर्ला। मामाको यस प्रश्नले मलाई छक्क पारेर सोधे, के साँच्चै लाहुर यही हो मामा? मामाले मुस्कुराउँदै जवाफ दिए, भनिहाले नि, हाम्रो निम्ति डाँडो काटे कि सबतिर लाहुर। रक्सोलमा रिक्सा चलाऊ या दरभङ्गामा दरबानी गर, मलायामा बुट ठोक कि मणिकर्णिकामा मुर्दा बोक, घर गएपछि कमसेकम पाइजामा नफाटुन्जेल तिमी लाहुरे भइहाल्छौ। मामाका यी मार्मिक कुराले त म छानाबाट खसे जस्तै भइहालेँ। निधारमा चिटचिट पसिना आयो, नाक मुख खङ्रङ्ग सुकेर रिक्सामा घोप्टो परौँला भन्ने डर लाग्न थाल्यो। के यही हो त लाहुर? हजारौं नेपालीले आउने गरेको लाहुर? वीर जातिले पुरुषार्थ देखाउने लाहुर? मैले अत्तासिँदै सोधेँ आफ्ना लाहुरे मामासँग। मामाले च्याठिएर जवाफ दिए, के तिम्रो हाम्रो वीरता खलङ्गामा लड्ने नेपालीको वीरता हो र? त्यसो भए त तिमीलाई देशको माया हुन्थ्यो, उतै घोटिन्थ्यौ, उतै बाँच्थ्यौ। तर तिम्रो वीरता यो गोर्खाको वीरता, जसले देशमा एउटा काम गर्नुभन्दा विदेशमा 17वटालाई सलाम गर्नुलाई पुरुषार्थ ठान्यो, आफ्नो पसिना दिनुभन्दा अरूको निम्ति रगत दिन जान्यो। तिमी त्यो कंवर कुलको कमानमा दीक्षित नेपाली जसले तन्नेरीको तन, तरुनीको मन सबको दरबाउ बसायो, धन कमायो, कयौँ ब्याङ्क जमायो। कुरो बुझ्यौ? तर सत्य सत्य मैले कुरो बुझिनँ, मैले मामाको कुरा बुझिनँ। तर मनको भित्री भागमा चाहिँ के लाग्यो भने घरबाट ल्याएको पोको पन्तरो मात्रै नहराएको भए पनि म ठाडै खुट्टाले फर्कन्थेँ घर। तर अब परियो यता आफू अलपत्र, जहान उता अलपत्र, जो भएको झिटी झाम्टा पर्न गयो साहुको सत्र। जे होस्, हामी वीरको साथै उदार पनि त हौँ। दुई चारजना हामी जस्ता स्वदेशीहरू हराएर के भयो? कयौँ देशी नक्कलीहरू मयुर झैँ भित्रिँदै पनि त छन् के नि। तर जति सम्झाए पनि मन चाहिँ बिग्रियो बिग्रियो, लाहुर बस्नै मानेन र फर्केँ घरैतिर। त्यसैले हेर्नुहोस्, कहाँ लाहुरे बन्न गएको मान्छे अहिलेसम्म दाउरे बनेर झ्याउरे गाउँदैछु। वैशाख 2021, गोकर्ण।